नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा केही प्रिभ्यू फोटोहरू अलरेडी हेरिसक्नु भएको छ। यस्तै टाइपको तपाईहरुले एकदम राम्रो कलरमा एकदम हाई क्वालिटीमा फोटोहरू तपाईहरुले आफ्नो नर्मल फोनबाट खिच्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईहरुले पनि आफ्नो फोटोलाई एकदम राम्रो तरिकाको प्रोफेसनल फोटो सुट गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरुलाई चाहिने एप के रहेको छ भन्दाखेरि LMC को लेटेस्ट भर्जन 8.4 भर्जन एप रहेको छ। यति मात्रै भएर हुँदैन साथीहरू, यसमा चाहिने केही XML फाइलहरू रहेको छ। यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबभन्दा फर्स्टमा तपाईहरुले यो LMC 8.4 भन्ने एपलाई ओपन गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ। मैले क्यामेरालाई अहिले छोपेको छु। यहाँनिर तपाईँले डबल ट्याप गर्दाखेरि तपाईँहरूको यहाँनिर एरो थिच्नुहोला। यहाँनिर तपाईँहरूको फोनमा कुन कुन XML छ सबै यहाँनिर सो हुन्छ। तर आज हामीले जुन XML use गर्न गइरहेको छ त्यो XML हाम्रो यसमा अलरेडी हुँदैन। त्यो XML हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सुरुमा तपाईँहरूले LMC app 8.4 version भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। त्यहाँनिर मैले पिन गरिदिएको यो एप इन्स्टल गर्नुहोला। यो एप इन्स्टल गरिसकेपछि सेकेन्ड स्टेप भनेको तपाईँहरूले त्यो XML file भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नाले तपाईँहरूले त्यसको लागि पासवर्ड मैले राखिदिएको छु। भिडियोलाई कम्प्लिट हेर्नुहोला। मैले स्क्रिनमा 4 डिजिटको पासवर्ड तपाईँहरूलाई सो गर्नेछु। त्यहाँबाट तपाईँहरूले त्यो पासवर्ड हालिसकेपछि त्यो फाइललाई, जिप फाइललाई तपाईँहरूले डिकम्प्रेस गरेर त्यहाँबाट तपाईँहरूले XML file पाउन सक्नुहुनेछ। ओके, यहाँनिर रहेको छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। कलर टोन भन्ने यो रहेको छ जिप फाइल। तपाईँले यसलाई सिम्पली डाउनलोड गरेर एक्सट्र्याक्ट गर्नुहोला। एक्सट्र्याक्ट गर्दाखेरि तपाईँहरूको यहाँनिर पासवर्ड माग्छ। तपाईँहरूले भिडियोमा जुन पासवर्ड पाउनुहुनेछ 4 डिजिटको, तपाईँहरूले त्यो पासवर्ड हाल्नुहोला। मैले यहाँनिर पासवर्ड हाल्छु र पासवर्ड तपाईँहरूले हालिसकेपछि त्यो पासवर्डलाई हालेर यहाँनिर ओके गर्नुहोला। ओके गरेपछि तपाईँहरूको यो एक्सट्र्याक्ट हुन्छ। हेर्न सक्नुहुन्छ फिनिस एक्सट्र्याक्टिङ भनेर देखाउँछ। यहाँनिर एक्सट्र्याक्ट भएर तपाईँहरूको यो XML file आउनेछ। यो आइसकेपछि अब तपाईँहरूले यसलाई के गर्ने भन्दाखेरि सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर मुभमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू इन्टरनल फोनको स्टोरेजमा जानुहोला र तपाईँहरूले त्यो एप सुरुमा इन्स्टल गरेपछि एउटा तपाईँकोमा फोल्डर क्रिएट हुनेछ LMC 8.4। तपाईँहरूले त्यो सेलेक्ट गर्नुहोला। अघि हाम्रो दुईवटा XML देखिँदै थियो, यही XML रहेको छ। यहाँनिर तपाईँहरूले सिम्पली पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर कलर टोन भनेर आइसकेको छ। यो XML अब हामीले त्यो एपभित्र गएर इम्पोर्ट गर्नुपर्ने हुन्छ। ओके, यसको लागि फेरि तपाईँहरू आफ्नो फोनमा भएको LMC 8.4 version गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले डबल ट्याप गर्नुहोला र तपाईँहरूको अघि जुन नभएको यो कलर टोनको XML अहिले आइसकेको छ। अब हामीले चाहिँ यो XML लाई इम्पोर्ट गर्नेछौँ। तपाईँहरूलाई म सिधै आउटडोरमा गएर यो क्यामेरा ओपन गरेर तपाईँहरूलाई सिकाउनेछु। ओके साथीहरू, म यहाँनिर आउटडोरमा आइसकेको छु। तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई मैले यो XML ले कसरी काम गर्छ भनेर तपाईँहरूलाई लाइभ प्रुफ देखाउनु गइरहेको छु। सबभन्दा पहिले अहिले जुन XML हाम्रो अलरेडी रहेको छ त्यसबाट एउटा फोटो सुट गर्छौँ यतातिर। ओके, यहाँनिर मैले फोटो सुट एउटा गर्छु। फोटो सुट गरिसकेपछि यो फोटो कस्तो आएको छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्नुहुनेछ। फोटो यहाँनिर प्रोसेस भइसकेपछि फोटो यस्तो टाइपको आएको छ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ फोटो यस्तो आएको छ, डार्क आइरहेको छ। तर हामीले अब त्यो XML लाई इम्पोर्ट गर्नेछौँ। डबल ट्याप गर्नुहोला। त्यसपछि तपाईँहरू यो एरोमा क्लिक गर्नुहोला र तपाईँहरूको यहाँनिर जुन कलर टोन आउँछ यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सिम्पली इम्पोर्टमा क्लिक गर्नुहोला। इम्पोर्टमा क्लिक गरिसकेपछि तपाईँहरूको एप अटो रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि अहिले हेर्न सक्नुहुन्छ यहाँनिर ग्रिन ब्याकग्राउन्ड रहेको छ र अहिले पानी परिरहेको छ। साथीहरू, भोइस चाहिँ अलिकति नोइजी आउन सक्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको ग्रिन टोन छ भने अब यहाँनिर हामीले फोटो क्लिक गर्दाखेरि फोटो कस्तो आउँछ तपाईँहरूले लाइभ रिजल्ट देख्न सक्नुहुन्छ। यस्तो टाइपको डार्क ग्रिन छ लाइभमा हेर्दाखेरि भने यो प्रोसेसिङ भइसकेपछि यहाँनिर आउटपुट आएको छ रिजल्ट। ओके साथीहरू, यहाँनिर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ, एकदम सकिङ रिजल्ट रहेको छ। हामीले सोचेको भन्दा धेरै नै राम्रो टाइपको रिजल्ट रहेको छ। हाम्रो पुरै नर्मल ग्रिनलाई एकदम ग्रिन बनाइदिएको छ, जुन चाहिँ अहिले ट्रेन्डिङमा रहेको छ। स्काई पनि तपाईँहरूको पुरै प्लेन स्काई छ, तर यहाँनिर एकदम एथेस्टिक टाइपको स्काई पनि बनाइदिएको छ, यानि कि हामीले पेन्टिङ गरे जस्तो स्काई देखिरहेछ। यो सँगसँगै मैले अर्को फोटो एउटा सुट गर्छु। यो ट्री हेर्नु होला, यो पनि आँपको रुख हो। यहाँनिर मैले तपाईँहरूलाई फोटो एउटा फेरि सुट गरेर देखाउन गइरहेको छु। फोटो सुट गरिसकेपछि यो पनि प्रोसेसिङ भइरहेको छ। तपाईँले लाइभ कस्तो छ भनेर यहाँनिर देख्दै हुनुहुन्छ भने प्रोसेसिङ भइसकेपछि यस्तो टाइपको आएको छ। ओके साथीहरू, तपाईँहरूले पनि यस्तै टाइपको आफ्नो कुनै पनि फोटोलाई कलरहरू बुस्ट गरेर क्लिक गर्नु छ भने यो तपाईँहरूले एप युज गरेर यो तपाईँहरूले XML use गर्न सक्नुहुनेछ। र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
ताकि तपाईहरुको साथीहरूले पनि आफ्नो नर्मल फोनबाटै आइफोनको क्वालिटीमा फोटोहरू सुट गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुले यसरी नै कुनै पनि ब्याकग्राउन्ड तपाईहरुको ग्रिन ब्याकग्राउन्ड छ भने तपाईहरुको फोटो चाहिँ एकदम बुस्ट भएर तपाईहरुले सोचेको भन्दा राम्रो फोटो सुट गर्न सक्नुहुनेछ। र होप साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु होला र साथीहरूमाझ भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने त्यसको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।